नमस्कार सम्पूर्णमा बीके वान युट्युब च्यानलमा स्वागत छ। आज हामी पोखरादेखि नयाँ बाटो हुँदै घान्द्रुक गाउँको सिरानमा पुग्नेछौँ। बाटो कस्तो छ र पोखराबाट कति घन्टामा घान्द्रुक पुगिन्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। दिन सफा छ, हिमाल टल्किरहेको देखिन्छ। हाम्रो यात्रा सुरु हुन्छ पोखरा सिम्पानीदेखि। सिम्पानीबाट पोखरा बागलुङ राजमार्ग हेम्जाको सुन्दर रोड हुँदै घट्टेखोला 14.8 किलोमिटर 15 मिनटमा नै पुगिन्छ। हामी घट्टेखोलाबाट नाउडाँडातर्फ उकालो लाग्छौँ। हिमाल खोलेको बेला नाउडाँडाबाट हिमालको सुन्दर दृश्य देख्न सकिन्छ। नाउडाँडा ढिकुर पोखरीबाट सेराचौर साथै पोखरा फेवातालको सुन्दर भ्यू देख्न सकिन्छ। हामी अहिले काँडेतर्फ लाग्दैछौँ। यो देखिएको बादल काँडे भन्ने ठाउँको हो, जहाँको तापक्रम गर्मी समयमा पनि 23-24 डिग्रीभन्दा माथि हुँदैन।
हामी चाहिँ अहिले यो काँडे भन्ने ठाउँमा आइपुग्यौँ। तर यो बाइकमा राइड गर्दाखेरि चिसो चिसो महसुस भएको छ। यो असार महिना हो। असार महिनामा चाहिँ पोखरातिर चाहिँ एकदम गर्मी हुन्छ, तर यतातिर चाहिँ मलाई जाडोको महसुस भएको छ। यसो गर्मी भयो भने चिसो खान यतै लुम्ले काँडेतिर आयो भने चाहिँ।
सर्नु मार्नुहुन्न नि त। कहाँ हो नि घर?
पोखरादेखि लुम्ले 30 किलोमिटर 35 मिनटमा पुगिने रहेछ। लुम्लेबाट शीतल गुफा धार्मिक पर्यटकीय स्थल हुँदै 39 किलोमिटरको दूरी पार गरेर एक घण्टाभित्रमा नै नयाँ पुल पुग्छौँ। नयाँ पुलमा हामीले केही बेर विश्राम गरेर यहाँकै अर्ग्यानिक कोदोको ढिँडो खाएर नयाँ पुलबाट दाहिने मोदी नदीको किनार हुँदै हामी घान्द्रुकतर्फ लाग्छौँ। नयाँ पुलबाट घान्द्रुकतर्फ जाने बाटोको छेउछाउमा पुराना डिजाइनका सुन्दर घरहरू पनि देख्न पाइने रहेछ।
नदी पुल तरेर थोरै अगाडिबाट देब्रेतर्फ लाग्ने बाटो रहेछ, जुन बाटो घोरेपानी पुग्न सकिन्छ। यो झरनाको नाम बिरेठाँटी झरना रहेछ। मोती नदीको छेउमै सडक र सडकको छेउमै बसेर खाजा खाँदै नदीको सुन्दर दृश्य देख्न पाइने मोदी रिभर साइड यो ठाउँ निकै नै आकर्षक देखिन्थ्यो। यस ठाउँमा नयाँ पुलबाट जम्मा 4.7 किलोमिटरको दूरीमा 10-11 मिनटमा नै पुग्न सकिन्छ। हामी नयाँ पुलबाट 12-13 मिनटमा नै घान्द्रुक गेट प्रवेश गर्यौँ।
नमस्ते।
घान्द्रुक गएर पैदल फर्कने वैदेशिक पर्यटकहरूको बाटोमा घुइँचो देखिन्थ्यो। नयाँ पुलबाट 9 किलोमिटर अगाडि बढेपछि पहिलेको बाटो बन्द रहेछ र अर्को बाटो घान्द्रुक वडा नम्बर 2 किम्चे हुँदै घान्द्रुकतर्फ लाग्छौँ।
भाइ, यो ठाउँलाई के भन्छ? किलु।
किलु गाउँमा सुन्दर झरनाको भ्यू हेर्दै धान रोपाइँ गर्न पाइने रहेछ। असार महिना भएकोले यतातिर धान रोपाइँको चटारो रहेछ। नेपालमा गोरुले धान रोपाइँ गरेको देख्न पनि अबको समयमा मुस्किल छ, तर पहाडी इलाका घान्द्रुक सिग्लेसतिर भने गोरुले धान रोपाइँ गरेको देख्न पाउँदा मनै आनन्द भयो। यहाँका बाबु नानीहरू ड्रोन देखेपछि डराउने रहेछन्।
हामी अहिले नयाँ पुलबाट 10.8 किलोमिटरको दूरीमा आइपुग्यौँ।
यो गाउँको नाम किलु किम्चे।
किलु किम्चेका ससाना बाबु नानीहरूले हाम्रो मोटरसाइकल छेकेर किताब कपी छैन पैसा दिनुहोस् भनेपछि माया लागेर सक्दो सहयोग गर्यौँ।
कापी किन्छ कि कतिमा पढ्छौ?
कि मिठाई किन्ने होला?
मिठाई खानालाई होला।
होइन क्या
होला होला।
स्कुलमा बुक छैन क्या।
स्कुलमा बुक छैन? अनि बुक किनिदिउँ? कपी किनिदिउँ?
यो।
आमा
ओहो, यस्तो चिन्ने है पैसा। तिनजनालाई त्यही हो है।
यस्तो गर्नु न।
लौ तिमी।
गाउँ सुन्दर छ तर विकास नभएरै होला ससाना बच्चाहरू अपरिचित व्यक्तिसँग पैसा माग्न बाध्य हुने।
किम्चे बजारबाट थोरै अगाडि ठूलो झरना रहेछ। झरनाको नाम थाहा नभए पनि तर झरना भने सुन्दर लाग्यो।
हमारी भी पंचर हुई है, हम लोगों ने टायर बदला है, तब बहुत टाइम हो गया, गर्मी लग गई, फिर नहाए हैं फिर यहाँ।
अच्छा।
विदेशी पर्यटकहरू नेपालमा ट्रेकिङ गर्न नै रुचाउँछन् किनकि नेपालको हरेक पोइन्टबाट राम्रो भ्यू देखिने गर्दछ। बालुवा र ढुङ्गाहरू बोकेर घान्द्रुक गाउँ लैजाने खच्चडहरू बाटोमा धेरै नै देखिन्थ्यो। सवारी साधन यहाँ राखेर 20-25 मिनट पैदल हिँडेर घान्द्रुक जानुपर्ने रहेछ, तर हामी माथि पनि मोटर बाटो देखेर बाइकमा नै माथिबाटै जाने निर्णय गर्यौँ। बाटो भने बिग्रिएको डरलाग्दो थियो। खच्चडहरू मात्र हिँड्ने बाटो, हामी बाइकमा नै माथि उक्लिने निर्णय गर्यौँ। भिरको बाटो पानीले बिगारेको निकै डरलाग्दो देखिन्थ्यो। यो बाटो अरू पनि आउँदै थिए तर नसकेर बीचबाटै फर्किए। तर हामी गन्तव्यमा बाइकमा नै पुग्न सफल भयौँ। हामी घान्द्रुक गाउँभन्दा धेरै माथि पुगेछौँ। हामीलाई पोखरादेखि घान्द्रुक गाउँ आइपुग्न लगभग 3 घण्टा लागेछ। खच्चड हिँड्ने बाटो हुँदै बाइक राख्ने ठाउँ भेट्यौँ र बाइक यहाँ राख्यौँ। छोप्ने प्लास्टिकहरूको पनि व्यवस्था रहेछ, तर यस्तो ठाउँमा बाइक राखेको पनि 100 रुपैयाँ चार्ज लाग्ने रहेछ।
सहरमा बसेकोलाई घान्द्रुक गाउँमा गुरुङ ड्रेस लगाएर भिडियो बनाउन कसलाई मन लाग्दैन र? मलाई पनि रहर लागेर गुरुङ ड्रेस लगाएँ। हामी बाहुन झुसेलाई गुरुङ ड्रेस कहाँ सुहाउँथ्यो र, त्यही पनि साथीहरूले सुहाएको छ भनिदिनु भयो, खुसी लाग्यो। घान्द्रुक गाउँमा बिस्तारै विकास भइरहेको देखिन्छ। बाटो बन्दैछ, गाउँ नयाँ नयाँ सुन्दर घरहरू बन्दैछन्। बस पार्क पनि बिस्तारै व्यवस्थित बन्ला भन्ने आशा गरेका छौँ। घान्द्रुकमा धेरै आधुनिक घरहरू बनिसकेका रहेछन्, तर यो एरियामा भने कङ्क्रिट प्रयोग गर्नु नपाइने रहेछ। त्यसैले यहाँका घरहरू परम्परागत देखिन्थ्यो। काठलाई कुँदेर यस्तो सुन्दर आकृतिमा बदल्न सक्ने कला कमै मानिसमा हुन्छ। उहाँहरूले घरको ढोका बनाउनु भएको रहेछ। यो ढोकाहरू पोखरा बजारतिर 1 लाखदेखि 3 लाखसम्ममा बिक्रीमा हुने रहेछ।
तपाईँको दिनको ज्याला हुन्छ कि कस्तो यो?
हाम्रो दिनको ज्याला।
दिनको कति हुन्छ?
दिनको त्यही 2000-2200 त्यस्तै छ।
हामीले यहाँको लोकल भाले खाने विचार गर्यौं, तर यहाँ गाउँमा नपाएर तल्लो गाउँबाट आधा घण्टा हिँडेर एकजना भाइले भाले ल्याइदिनु भयो।
त्यो ठाउँको नाम त अब कत्रु। यहाँ आउनलाई लगभग आधी घन्टा लाउँछ।
घान्द्रुकमा खान बस्न पर पर्सन 1200 रुपैयाँदेखि माथि लाग्ने रहेछ। त्यसमा खाना र बिहानको नास्ता पनि रहेछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।